जय शम्भु।
जय शम्भु।
कस्तो छ हजुर वातावरण यहाँको?
Management it's very good.
खुसी लाग्यो, राम्रो छ व्यवस्थापन सबै।
कुमारी केटीले राम्रो केटा पाऊँ भनेर रोकेर हामी त विवाहित महिलाले पतिको लामो दीर्घायु होस् भनेर राख्ने व्रत हो।
साँच्चै पनि आस्थाको केन्द्र पशुपतिनाथ, धेरै ठाउँबाट दर्शनार्थीहरू आउनुहुन्छ, घन्टौँ लाइनमा बस्नुहुन्छ।
जय शम्भु।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम एक्साइटेड।
बिहान चाहिँ अलि छिटै भयो, हाम्रो 6 बजे सिद्धिसकेको थियो।
महाशिवरात्रि पर्वमा पशुपतिनाथ दर्शनको लागि विभिन्न ठाउँबाट लाइनको व्यवस्था गरिएको छ।
बस्यौँ, 3 घन्टा लाइन बस्यौँ।
माहौल त धेरै राम्रो छ, एकदम अति नै।
जति पनि माग्नेहरूदेखि लिएर भक्तहरूदेखि लिएर साधु सन्तहरू सम्पूर्णलाई अब यहाँका प्रसादहरू जति पनि ठाउँमा भण्डाराहरू लगाएका छन् सबैले राम्रोसँग चाहिँ एउटा सन्तुष्ट हुने हिसाबले चाहिँ उहाँहरूले व्यवस्थापन भइरहेछ, उहाँहरूले सेवा लिइराख्नु भएको छ।
जुन पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन चुस्त दुरुस्त हुन आवश्यकता छ, जति छ अझ सहज भइदियोस् भन्ने हाम्रो चाहना पनि हो।
25 साल हो इधर आई।
25 सालदेखि लगातार?
हाँ, लगातार, हर साल में ऐसे आता है।
अब लाइन पनि भित्रबाट त्यस्तो मान्छे छिराएनन् होइन, छिर्नु पनि दिएनन्। लाइनमा राम्रोसँग बसेर चाहिँ दर्शन गर्न पाइयो, त्यही खुसी लाग्यो।
बालेन्द्र शाहलाई हृदयदेखि धन्यवाद छ, किनभनेदेखि पानीको यहाँ थोरै अभाव थियो पहिला, अहिले पानीको सुविधा छ।
देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा भजनहरू बजिरहेको छ स्वाभाविक ढङ्गले। यतापट्टि बाबा आजीहरू हुनुहुन्छ, दर्शनार्थीहरू हुनुहुन्छ, नेपाल भारत लगायत कतिपय तेस्रो मुलुकबाट पनि मानिसहरू आउनुहुन्छ।